एउटा यस्तो घटना म जब दिल्ली बजार कारागारमा बसिरहँदा यस्तो यति दुःखद घटना मैले आफै महसुस गरेको घटना हो। एउटा 20, 21, 22 वर्षको एउटा केटा भित्र छ बलात्कारको मुद्दामा, बलात्कार गर्यो भनेर मुद्दामा भित्र छ। र जसले बलात्कार गर्यो भनेर मुद्दा हाल्यो नि, हामी त्यही हुँदै गर्दाखेरि म बाहिर आफन्त भेटघाट गर्ने क्रममा एउटा समय हुन्छ, त्यो समयमा म पछाडि थिएँ, त्यो भाइ अगाडि हुनुहुन्थ्यो। त्यो भाइसँग एउटा कुनै लेडिज भेट्न आउनुभयो, दुवैजना रोइरहनु भएको थियो। मैले पछि सोधेँ को हो उहाँ? उहाँ त्यही हो जसले बलात्कारको मुद्दा मलाई हाल्नुभएको छ। अरे कसरी सम्भव हुन्छ यो? जसले तपाईँलाई बलात्कारको मुद्दा हाल्यो ऊ चाहिँ यहाँ तपाईँलाई किन भेट्न आउँछ? होइन, उसको चाहनाले भएको होइन, उसको बुवा आमाको परिस्थिति, बुवा आमाको दबाबले म हाल्दिनँ भन्दा भन्दैन नि, कि त मलाई बुवा आमा नभन् कि तैँले यसलाई यस्तो गर, किनभने यसको कुरा बाहिर लिक भइसकेको छ र कुनै कास्ट डिस्क्रिमिनेसनको कुराले गर्दाखेरि समस्या भएको हुनाले तैँले कि हामीलाई भुल कि त त्यसलाई भुल भनेर एउटा नैतिक बन्धन सङ्कट पारेपछि म बाध्य भएँ। मलाई सरी भन, सरी भन भने उनीहरूको त्यो हात जोडाजोडको अवस्थामा दृश्य मेरै आँखा अगाडि देखेको दृश्य हो। यसलाई भनिरहँदा अब के साँच्चीकै बलात्कार गरेको थियो त उसले?
क्रिकेटर सन्दीप लामिछानेलाई युनाइटेड स्टेट अफ अमेरिकाले भिजा दिएको छैन। उहाँले एउटा जुन आशा लिएर बस्नु भएको थियो, एउटा आम जनतामा चाहिँ एउटा चाहिँ जे प्रतिको लालसा थियो विश्वकपमा सन्दीप चाहिँ खेल्न पाउनुपर्छ है भनेर, त्यसमाथि ब्रेक लागेको छ। के भन्नुहुन्छ तपाईँ?
एउटा यो साँच्चीकै दुःखद खबर हो। आज जब हामीले सुन्यौँ, उहाँको स्ट्याटस देख्यौँ, निकै दुःख लाग्यो। दुःख कहाँनिर लाग्यो भन्दा पनि दुःख भन्दा पनि बडा अझ प्रमाणित के भयो भने नि, सन्दीप लामिछानेलाई देशभित्रका तत्त्वले मात्र होइन कि देश बाहिरका तत्त्वले पनि उनको करियरलाई डाउन बनाउनको निमित्त विभिन्न किसिमका शक्तिहरू निरन्तर रूपमा अभ्यस्त रहेछन् भन्ने प्रमाणित भयो। हिजो पनि अब त उनी त निर्दोष साबित भइसकेका छन्, यिनी गलत थिए भने निर्दोष साबित कसरी भए? पहिलो प्रश्न हाम्रो। कुनै एउटा महिलालाई प्रयोग गरेर सन्दीप लामिछानेको मात्र केस होइन, फेरि यो सन्दीप लामिछानेको करियरको मात्र कुरा होइन। यो नेपाली क्रिकेट जब जब माथिल्लो चरणमा उकालो लाग्ने क्रममा छ, त्यो नेपाली क्रिकेट माथिल्लो चरणमा उकालो लाग्ने क्रममा को कोलाई घाटा पुग्छ? नेपाललाई मात्र त पुग्दैन पक्कै पनि। त्यसले त अन्तर्राष्ट्रिय समुदायमा नेपालको क्रिकेटको इतिहास माथिल्लो गइरहँदा अब नेपालको स्थिति माथि पुग्ने भयो, नेपालको प्रतिष्ठा माथि जाने भयो भन्ने हिसाबले कुनै एउटा तत्त्व छ जुन तत्त्वले चाहिँ यसलाई गिराउन चाहन्थ्यो, त्यो तत्त्वले समग्र रूपमा हर सम्भव कोसिस पनि गरेको हो। त्यतिखेरबाटै कुनै एउटा महिलालाई प्रयोग गरेर बिचरा जान अन्जानमा उनी प्रयोग भइन् र जब उच्च अदालतको यो फैसला आयो उनीहरूको निद हराम भइसक्यो कि अब हामीले जुन प्रपञ्च रचेका थियौँ, जुन उद्देश्य थियो, त्यो उद्देश्यबाट त ब्रेक भयो। अब उनीहरूले यति निद हराम भयो कि न रातको भोक, न रातको निद्रा लाग्छ, न दिउँसोको भोक लाग्छ। अब कसरी चाहिँ उसको करियरमा ब्रेक लाग्न सक्छ त भन्ने किसिमको एउटा अर्को तत्त्वले प्रहार गर्ने क्रममा आज अमेरिकन एम्बेसीले जुन किसिमको भिजा दिएको छैन त्यो सामान्य कुरा होइन। यो कहीँ न कहीँ त्यसको प्रारूप हो कि भन्ने आशंका। किन म भनिदिन्छु, सन्दीप लामिछाने अन्तर्राष्ट्रिय खेलाडी हुन्। उनी हरेक देशमा प्रायःजसो देशमा गएर आफै खेलेर फर्किसकेका व्यक्ति र देशको एउटा गौरवको रूपमा र देशको माटोलाई चिनाइरहेको, देशको अस्तित्वलाई संसारभर चिनाउनुको निमित्त एउटा महत्त्वपूर्ण योगदान स्थापित गरेका कलाकार, एउटा खेलाडी। र अर्को कुरा के पनि हो भने उनी पहिलो पटक अमेरिकालाई ट्राई गरिरहेका थिएनन्। आजभन्दा पनि कैयौँ पटक अगाडि, कैयौँ पटक त उनी अमेरिका गएर खेलेर आइसकेका व्यक्ति। अमेरिकाले भिजा तब मात्र दिँदैन जब कुनै व्यक्तिप्रति उसको शङ्का लाग्छ अथवा त्यहाँ गएर ऊ कुनै इलिगल काममा समाहित हुन्छ कि, त ऊ त्यहाँ गएर त्यहीँ गएर बस्छ कि, अर्थात् त्यहाँ अमेरिकामा भएका नीति नियमहरू नमानेर कुनै एउटा अन्य किसिमका गतिविधि अथवा आतङ्ककारी गतिविधिमा लाग्छ कि भन्ने किसिमको यी केही केही शर्तले मात्र उसले अमेरिकाको भिजा नदिने हो। यदि नदिन्थ्यो भने यहाँभन्दा अगाडि पनि 2019मा उसलाई के प्रिमियर लिगमा किन भिजा दिइयो र आज विश्वकपको आयोजक राष्ट्र नै फेरि उही आफै हो। आयोजक राष्ट्र आफै अमेरिका छ, आफै आयोजक राष्ट्र छ, आफैले चाहिँ नेपालको राष्ट्रिय टिमबाट गइरहेका एउटा सर्वाधिक चर्चित खेलाडीलाई उसले भिजा दिँदैन। यो तादामा मिल्यो त? मिलेन नि। यसले अब आजबाट झन् स्पष्ट पुष्टि के भयो भने यसमा चाहिँ साँच्चीकै राम्रो एउटा टिम, जुन टिम चाहिँ सन्दीप लामिछानेको करियरलाई मात्र होइन, नेपालको करियरलाई पनि डाउन गर्नुको निमित्त, नेपाली क्रिकेटको इतिहासलाई, ऐतिहासिक करियरलाई डाउन गर्नुको निमित्त पनि एउटा प्रायोजित भइरहेको थियो। र आजको यो प्रकरणले नेपालको क्रिकेट मात्र होइन, स्वयं नेपाल देशमाथि नै ठुलो प्रश्न चिन्ह खडा भएको छ।
को छ त्यस्तो प्रवृत्ति या त्यस्तो शक्ति को हुनसक्छ जो सन्दीपको चाहिँ विश्वकपमा सेलेक्सन नहुँदा फाइदा होस् या त फेरि सन्दीप जान पाएन भने चाहिँ ऊ खुसी होस्, त्यस्तो प्रवृत्तिहरू पनि छन्?
होइन, अदृश्य शक्ति भनेका यसमा हिडन पात्रहरू ठ्याक्कै यो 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 पात्र भनेर त हामीले देखाउन ठ्याक्कै मिल्दैन, किनभने त्यो पुष्टि नभएसम्म त गर्न मिल्दैन। कुनै पनि पात्रहरू, कुनै पनि गेमहरू, धेरैजसो गेमहरू संसारमा विशेष गरी पोलिटिकल सिनारीमा अथवा चाहिँ कसैलाई कुनै पनि ऐतिहासिक तत्त्वलाई अलि तल गिराउनुको लागि धेरै हिडन प्लेयरहरू धेरै हुन्छन्। त्यो हिडन प्लेयरमा तपाईँ हाम्रो वरिपरि पनि हुनसक्छ, टाढा पनि हुनसक्छ, देशभित्रै पनि हुनसक्छ, उनकै वरिपरि, उनको टाढा या देशभन्दा बाहिर त्यस्ता धेरै तत्त्व छन् जसलाई उनले एउटा स्टाटसमा अलिकति इङ्गित गर्न पनि खोजेका छन्। केही त्यस्ता अभियन्ताहरू, केही त्यस्ता क्रिकेट सङ्घभित्रै रहेका पदाधिकारीहरू, केही त्यस्ता पोलिटिकल लिडरहरू, केही त्यस्ता मिडियाका व्यक्तिहरू, केही त्यस्ता अधिकारकर्मीहरू र केही त्यस्ता खेलाडीहरू र केही त्यस्ता अन्तर्राष्ट्रिय तत्त्वहरू जसले चाहिँ नेपालको पछिल्लो समयमा क्रिकेटको इतिहासले गर्दा नेपालको एउटा जाज्वल्यमान ऐतिहासिक रेकर्ड ब्रेक ब्रेक गर्दा गर्दै गर्दा गर्दै आफू चाहिँ अलिक तल तल परेको महसुस गरिरहेका छन्। ती समग्र तत्त्वहरूको एउटा खेल हो। अनि यो तत्त्वको खेल भन्दा पनि आज जब यी सन्दीप लामिछानेले स्ट्याटस राखे, म आफैले आयोजना गरेको विश्वकप क्रिकेट खेल जुन राष्ट्र, त्यो राष्ट्र जुन आफैले आयोजना गरेको छ त्यही राष्ट्रमा जानको लागि मलाई अमेरिकाले भिजा दिएन भन्ने स्ट्याटस आज त यो नेपाली जनताले मात्र त हेरेको छैन नि, संसारभरका क्रिकेट प्रेमी व्यक्ति र क्रिकेट प्लेयरले पनि हेरेको छ। यसले त एउटा यस्तो किसिमको निर्लज्जपन नेपाली देशको एउटा देखायो कि नेपाल भनेको देश त यति तुच्छ देश हो जहाँ उसैले आयोजना गरेको क्रिकेट विश्वकप क्रिकेटमा चाहिँ अन्तर्राष्ट्रिय खेलाडीलाई एउटा भिजा पनि दिँदो रहेन रहेछ भनेपछि त यसले सन्दीप लामिछाने, नेपाली क्रिकेट र समग्रमा नेपालको स्वाधीनता, नेपालको स्वतन्त्रता र नेपालको एउटा अस्तित्वमाथि ठुलो धराप चिन्ह खडा गरेको छ। यसले साँच्चीकै यो प्रकरणमा चाहिँ साँच्चीकै एउटा नेपाल सरकार र विशेष गरी खेलकुद मन्त्री यसको एउटा निकाय, नियामक निकाय भएको हुनाले
नेपालबाट डिप्लोमेटिक लेभलमा केही यसमा छलफल होला? परराष्ट्र मन्त्रालयले केही गर्न सक्छन्?
गर्नुपर्छ नि। खेलकुद मन्त्री अहिलेको विराज भक्त श्रेष्ठ एउटा आशातीत युवा हुनुहुन्छ, सबैले आशा भरोसा गरेका नयाँ पार्टीका केही गर्छु भनेर जानुभएको छ। अब त सन्दीप लामिछाने त सफाइ पाइसकेका व्यक्ति हुन्, अब त उनी कुनै पनि एलिगेसनमा समाई छँदै छैन भनेर अदालतले स्पष्ट पारिसकेको अवस्थामा अब जानको लागि किन रोकियो त? यसको लागि त डिप्लोमेसी रूपमा पहल गर्ने, कूटनीतिक पहल गर्ने काम त सबैभन्दा स्टार्टिङ चरणमा त खेलकुद मन्त्रीले गर्नुपर्छ।
क्यानले गर्नु पर्ला।
परराष्ट्र मन्त्रालय क्यान भनेकै खेलकुद मन्त्रालय अन्तर्गत पर्ने हुनाले खेलकुद मन्त्रीको सबैभन्दा फर्स्ट इनिसिएसन यसमा लिनुपर्छ। यदि भोलि बिहान सन्दीप लामिछानेले हुन पनि अस्ति पनि 2019मा पनि सुरुमा भिजा रिजेक्ट गरेको थियो, पछि चाहिँ भिजा इस्यु भएको थियो। यसै गरी चाहिँ हामी सबै नेपाली जनताहरूले एउटा चाहिँ प्रेसर क्रिएट गरेर नेपालको सरकार अमेरिकालाई प्रेसर क्रिएट गर्ने हो भने नेपालको सरकारलाई चाहिँ सकेसम्म छिटोभन्दा छिटो डिप्लोमेटिक प्रोसेसबाट तिमीले अमेरिकन एम्बेसीसँग कुरा गर र उनलाई चाहिँ भिजा देऊ भनेर चाहिँ आम जनताको जुन एउटा सपना छ नि, सन्दीप लामिछाने रिहाई भएको हेर्ने सपना थियो र त्यस पश्चात एउटा अर्को ठुलो सपना छ सन्दीप लामिछानेलाई त्यो T20 world कपको क्रिकेटको मैदानमा बलिङ गरिरहेको हेर्ने सपना छ। त्यो सपनालाई साकार पार्नको निमित्त खेलकुद मन्त्रीले पक्कै पनि अहम भूमिका निर्वाह गर्नुहुन्छ भन्ने आशा चाहिँ हामीले लिएका छौँ।
अब जुन किसिमले उहाँको स्ट्याटस देखियो र केही समय पहिला पनि उहाँले अब चाहिँ म धेरै मौन भएँ, मुख खोल्नै पर्ने अवस्था पनि आइसकेको छ पनि भन्नुभएको थियो र यहाँले पनि त्यसको जिकर गर्नुभयो, मानव अधिकार केही अभियन्ताहरू, उहाँले कथित अभियन्ताहरू भन्नुभएको थियो। त्यो अभियन्ताहरूमा केही प्रश्न चिन्ह उठेका नामहरू पनि छन् जसले एउटा ठुलै फाउन्डेसन चलाइराख्नु भएको छ नेपालमा। तपाईँहरूलाई एज अ फ्यानके चाहिँ के लाग्छ, त्यो वास्तविकता हो? त्यस्तो गर्न सक्नुहुन्छ होला उहाँले?
होइन, यसमा अब ठ्याक्कै नाम किटान नगरौँ, तपाईँले भन्नु खोजेको मैले बुझेँ। दुई तिनवटा क्लुले हामीले हेर्न सकिन्छ, तर्कले हेर्न सकिन्छ। उनी अब कुनै एउटा व्यक्ति गौशाला 26 भन्ने व्यक्तिसँग जान्छन्, सेयरिङ गर्छन्, घुम्छन्, डुल्छन्, उनको आफ्नो निजी पार्ट हो। गल्ती गरे हो, फेरि सन्दीप लामिछानेले गल्ती गरे चाहिँ होइन भन्दिनँ मैले, किनभने उनी अनुशासनको उल्लङ्घन गरेर क्लोज क्याम्पबाट बाहिर गएर कुनै युवतीसँग घुम्न जानु त्यो आफैमा अनुशासनको उल्लङ्घन थियो, गल्ती थियो। तर त्यतिखेर नै हामीले भनिरहेका थियौँ कि यो गल्ती चाहिँ हो, तर बलात्कार चाहिँ होइन है। त्यो गल्ती, जुन गल्ती अनुशासन उल्लङ्घन गरेर गरेका थिए त्यसको सजाय देऊ, तर बलात्कार गरेको सजाय उनलाई दिन स्वाभाविक छैन, त्यो गलत हो भनेर हामीले भनिरहेका थियौँ। त्यही क्रममा सबैभन्दा पहिला उनलाई केस कसरी हालियो? म 18 वर्ष पुगेको छैन हजुर, मलाई ललाइ फकाइ गरेर कता कता नगरकोट कता कता होटल इनमा लगियो। सबैभन्दा पहिलो उनको त जिकिर त्यही थियो नि निवेदनमा त म नाबालिग हुँ भनेर जिकिर थियो, तर प्रमाणित त भयो नाबालिग होइन रहेछन् भन्ने प्रमाणित भयो नि। किन सुरुमा उनी नाबालिग हुँ भनेर गइन् त? किन पछि अदालतले नाबालिग होइन भनेर प्रमाणित गरिदियो त? र किन उनी जब उनलाई केस पर्यो तब कुनै एउटा संस्थाले किन ठ्याक्कै त्यतिखेर किन च्याप्यो त? के यो संयोग मात्र हो त? के एउटा पीडितप्रति गरिएको सौहार्दपूर्ण वातावरण मात्र हो त? किन आज यदि साँच्चीकै ठिक छ त्यो हो भने किन आज गौशाला 26 जस्तै विशेष गरी चाहिँ जुन व्यक्तिलाई अन्याय भएको छ भनिएको छ नि, गौशाला 26 माथि अन्याय भएको छ भनिएको छ नि, किन आज नेपाली जनताहरू गौशाला 26 प्रतिभन्दा सन्दीप लामिछानेप्रति बढी खुसी देखिन्छन्? साँच्चीकै अन्याय भएको थियो भनेर नेपाली जनताले मानिदिएको भए त गौशाला 26लाई अन्याय भएको छ भनेर कैयौँ नागरिकहरू सडकमा आउँथ्यो होला नि। किन आज सबैको मुहारमा खुसी चमक किन छ? इभन होइन इभन नेपाली जनताको मात्र होइन नि, तपाईँ आफै त्यही हुनुहुन्थ्यो।
पैसा र शक्तिको प्रलोभन भन्छन्।
सम्मानित उच्च अदालत पाटनका जो सूचना अधिकारी जसले बाहिर आएर बोलिरहनु भएको थियो, उहाँ आफै यति प्रफुल्लित मुद्रामा बोल्नुभएको थियो, उहाँ आफै यसले स्पष्ट के देखाउँछ? हार्यो चाहिँ को, जित्यो चाहिँ को?
कतिपयले त यसलाई पितृसत्तात्मक व्यवस्थाको उपज, पैसा, पावर र सत्ता र शक्ति भयो भने चाहिँ जे पनि हुन्छ भनेर भनिरहेका छन्।
त्यो एउटा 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 तर्क हो। तर अहिले त पितृसत्तात्मक होइन कि महिला सत्तात्मक सोचको अफसोसले गर्दाखेरि आम पुरुषहरू बिना अकारण नागरिकहरू, अकारण केही पुरुषहरू चाहिँ जेलको जीवन जिउन बाध्य छन्। हेर्नुहोस्, एउटा यस्तो घटना म जब दिल्ली बजार कारागारमा बसिरहँदा यस्तो यति दुःखद घटना मैले आफै महसुस गरेको घटना हो। एउटा 20, 21, 22 वर्षको एउटा केटा भित्र छ बलात्कारको मुद्दामा, बलात्कार गर्यो भनेर मुद्दामा भित्र छ। र जसले बलात्कार गर्यो भनेर मुद्दा हाल्यो नि, हामी त्यही हुँदै गर्दाखेरि म बाहिर आफन्त भेटघाट गर्ने क्रममा एउटा समय हुन्छ, त्यो समयमा म पछाडि थिएँ, त्यो भाइ अगाडि हुनुहुन्थ्यो। त्यो भाइसँग एउटा कुनै लेडिज भेट्न आउनुभयो, दुवैजना रोइरहनु भएको थियो। मैले पछि सोधेँ, को हो उहाँ? उहाँ त्यही हो जसले बलात्कारको मुद्दा मलाई हाल्नुभएको छ। अरे कसरी सम्भव हुन्छ यो? जसले तपाईँलाई बलात्कारको मुद्दा हाल्यो ऊ चाहिँ यहाँ तपाईँलाई किन भेट्न आउँछ? होइन, उसको चाहनाले भएको होइन, उसको बुवा आमाको परिस्थिति, बुवा आमाको दबाबले म हाल्दिनँ भन्दा भन्दैन नि, कि त मलाई बुवा आमा नभन्, कि तैँले यसलाई यस्तो गर, किनभने यो कुरा बाहिर लिक भइसकेको छ र कुनै कास्ट डिस्क्रिमिनेसनको कुराले गर्दाखेरि समस्या भएको हुनाले तैँले कि हामीलाई भुल कि त त्यसलाई भुल भनेर एउटा नैतिक बन्धन सङ्कट पारेपछि म बाध्य भएँ, मलाई सरी भन भने उनीहरूको त्यो हात जोडाजोडको अवस्थामा दृश्य मेरै आँखा अगाडि देखेको दृश्य हो। यसलाई भनिरहँदा अब के साँच्चीको बलात्कार गरेको थियो त उसले?
भनेपछि पुरुषहरू पीडित भइरहेका छन् यति बेला।
पछिल्लो समयमा पितृसत्तात्मक सोच भन्दा पनि पितृसत्तात्मक सोच कुनै समय थियो होला, तर पछिल्लो समयमा त त्यही सोचलाई आधार बनाएर सबैभन्दा बढी पीडित त यिनै पुरुषलाई बनाइएको छ बिचरा। मैले फेरि सबै समग्रमा समग्र पुरुषले गलतै गरेका छैनन्, जो साँच्चीकै बलात्कार हुँदै हुँदैन, महिलामाथि अन्याय भएकै छैन भन्ने तर्क गरिरहेको छैन मैले। तर महिलामाथि अन्याय भएको छ भनेर आवाज उठाइरहँदा पुरुषमाथि भएको अन्यायलाई चाहिँ हामीले दबाउन त मिलेन नि।
कतै न कतै पुरुष पनि पीडित छन्।
लैङ्गिक समानता भने के हो त? महिलालाई मात्र समानता दिने कुरा हो त? होइन, पुरुषलाई पनि उत्तिकै समानता दिनु पर्यो। यसर्थ हामीले दुवै तराजुलाई समान रूपमा जोखिरहँदा महिलाले पनि पुरुषलाई अन्याय गर्न भएन, पुरुषले पनि महिलालाई अन्याय गर्न भएन। र पछिल्लो प्रकरणमा विभिन्न प्रकरण आइरहेका छन्। अब यहाँ त हेर्नुहोस् समस्या कस्तो छ, नर्मल्ली माया प्रेममा गर्लफ्रेन्ड बोयफ्रेन्ड बनेर सहमतिका सम्पर्कहरू, सहमतिका सम्बन्धहरू राखिराख्दा पनि 2 वर्षसम्म त डराएर बस्नुपर्ने अवस्था। अब गर्लफ्रेन्ड र बोयफ्रेन्डको मात्र कुरा कहाँनिर आयो र यहाँ त विवाह गरिसके पश्चात पनि आफ्नै श्रीमतीबाट डराएर बस्नुपर्ने कुरा। रविहरूको सन्दर्भ त्यही होइन, केस सन्दर्भ त्यही होइन। अनि भनेपछि पुरुषले के त्यो सम्बन्ध राख्नु नै गलत हो भन्नु पऱ्यो, संविधानमा लेखिदिनु पऱ्यो, सम्बन्ध नराख कहिल्यै पनि, यो गलत हो भनिदिनु पऱ्यो। अब संविधानले के भन्छ, 18 भन्दा मुनि सहमति गरे पनि भएन, 18 भन्दा माथि सहमतिमा गर्न पाइन्छ, संविधानले आफै लेखेको छ। त्यही कुरा गरेर एउटा मान्छेको पुरुषको एउटा बायोलोजिकल निड पनि हो त्यो, पुरुष र महिला दुवैको सहमतिमा हुनसक्छ। अनि त्यो चिजलाई चाहिँ कालान्तरमा फेरि महिलाको सामान्य एउटा चाहिँ दिमाग भड्किएकै आधारमा, फेरि गएर बोलेकै आधारमा कि यसले मलाई बलात्कार गर्यो, बोलेकै आधारमा, शब्दकै आधारमा उजुरी लिइन्छ, पक्राउ पुर्जी जारी गरिन्छ, कराप झराप बनाएर उसको हातमा हतकडी लगाइन्छ, राखिन्छ, 4-5 केही वर्षसम्म राखिन्छ। अनि उसको भोलिपल्ट उसको नाम चाहिँ ठुलो ठुलो हेडलाइनमा फलानु बलात्कार, फलानु बलात्कारी, फलानु बलात्कारी भनेर लेखिन्छ। एक वर्षपछि सफाइ दिइन्छ। त्यो सफाइ दिएको कुरा फेरि पछाडिको पृष्ठमा फलानुले सफाइ पायो भनेर सानो अङ्कमा राखिन्छ। अनि त्यो पुरुष अब समाजमा आएर कसरी बाँच्छ? गल्ती गरेको छैन उसले, तर बिचरा फोकटमा बिना गल्ती ऊ समाजमा यति घृणित पात्र भएर जिउन बाध्य हुन्छ। यसको लेखाजोखा गर्नु पर्दैन। यसर्थ हामीले पटक पटक भनेका छौँ, बलात्कारको परिभाषा फेर्न आवश्यक छ। बलात्कार के के चिजलाई बलात्कार भन्ने हो, के के चिजलाई बलात्कार भन्ने होइन। बलात्कारको हामी विपक्षमा छौँ। हामी त यति भन्छौँ कि जसले साँच्चीकै बलात्कार गरेको छ नि त्यस्ता व्यक्तिलाई त सरासर राखेर टुडी खेलमा सार्वजनिक रूपमा झुन्ड्याइनुपर्छ। तर फेरि यो भनिरहँदा जसले बलात्कार भन्ने शब्दको दुरुपयोग गरेर पुरुषलाई फसाउने अस्त्रको रूपमा प्रयोग गरिरहेका छन् नि, ती महिलालाई पनि त्यसै गरी टुडी खेलमा लगेर झुन्ड्याउनुपर्छ। हाम्रो स्पष्ट माग यही हो।
अब सन्दीप लामिछानेलाई जुन किसिमले भिजा दिइएको छैन, यसप्रति के होला? फ्यान्सहरूबीच, समर्थकहरूबीच कस्तो खालको प्रतिक्रिया आउला? हामीले कमेन्टमा त यद्यपि देखिरहेका छौँ, भोलिबाट कस्तो खालको परिस्थिति बन्ला र के होला? अब उहाँले खेल्न पाउनुहुन्छ या पाउनुहुन्न?
होइन, हाम्रो स्पष्ट माग त सन्दीप लामिछानेलाई भिजा नदिनुको कारण चाहिँ के हो? अब हिजोसम्म त ठिकै छ, एउटा बलात्कारको आरोपी थिए भनेर दिइन्थ्यो, फेरि आरोपी रहिरहँदा पनि त फेरि पठाएको होइन र भने विदेश त गएका हुन् नि हो नि, अरू देशले त भिजा दिएरै पठाएको हो। विभिन्न पहिलाको विभिन्न किसिमका खेलहरूमा उनी गइरहेकै थिए। कारण चाहिँ के, what is the reason कि उनलाई भिजा नदिनुमा? उनको न पहिलो प्रयास थियो, न उनले अहिलेसम्म यो पहिलो अमेरिकाको लागि ट्राई गरेर अहिलेसम्म नदिएर अहिले नदिएको हुनाले नदिएको भनेर विश्वास गर्ने, न उनी कुनै अपराधी हुन्, न उनी नेपाल नफर्किने मान्छे हुन्, न उनी कुनै आतङ्ककारी हुन्, न उनी कुनै अमेरिकाको नीति नियम नमान्ने मान्छे हुन्। अब किन त्यस्तो गरियो त? मलाई लाग्छ यो अमेरिकाले भिजा दिन नचाहेर अथवा चाहिँ उसले चाहिँ साँच्चीकै केही न केही क्लज भएर यसलाई दिन हुन्न भन्ने कुरामा केही न केही कारण त पक्कै छ नि। त्यो काउन्सिलरले चाहिँ जसरी उसले डिसिजन गर्छ, यो भिजा रिजेक्ट भनेर डिसिजन गर्छ, केही न केही आधार त होला नि। त्यो आधारमा यी जे जे मैले बताएँ नि भर्खरै, ती आधार त पर्दै पर्दैन कि ऊ त नेपाल फर्किने मान्छे नै हो, सबै मान्छे हो, एउटा कानुनलाई फलो गर्ने मान्छे हो। भनेपछि आधार के रहन सक्छ त? कि आधार एउटा मात्र आधार के रहन सक्छ भने यो वर्ल्ड कप खेल्न गयो भने यसको जुन अद्भुत क्षमता छ, यो अद्भुत क्षमता देखाउनेछ, फेरि यो माथि उठ्नेछ र फेरि यसले नेपालको क्रिकेटलाई माथि लग्नेछ र फेरि नेपालको क्रिकेट सँगसँगै नेपालको शान उच्च हुनेछ, जसले गर्दा नेपालको क्रिकेट, नेपाल र सन्दीप लामिछानेको जाज्वल्यमान भविष्यलाई देखेर केही सरबराइरहेका पात्रहरूलाई पसिना छुट्नेछ। त्यही पसिना नछुटोस् भन्नको लागि मेरो शङ्का पुष्टि त भन्नको लागि चाहिँ त्यो एउटा अस्त्र प्रयोग गरियो। त्यो अस्त्रको रूपमा आज एउटा जाज्वल्यमान खेलाडीलाई वर्ल्ड कपबाट वञ्चित गरिँदैछ। यो साँच्चीकै नेपाली क्रिकेट प्रेमी व्यक्ति र समग्र नेपाली जनता, र अघि पनि भनिसकेँ, यो भिजा रिजेक्ट गर्नु भनेको नेपाली क्रिकेटसँग मात्र नभएर नेपाल देशको स्वाधीनतामाथि नै प्रश्न चिन्ह खडा भएको हुनाले चाहिँ यो सानो विषय चाहिँ होइन, यसलाई सानो विषय नलिदिनु होला। र हामी सबैजनाले आग्रह पनि गरिरहेका छौँ, सामाजिक सञ्जालमा ह्यासट्याग अभियान पनि चलाएका छौँ, सबैभन्दा चाँडो उनलाई भिजा दिइयोस्, रिटर्न उनलाई भिजा इस्यु फेरि गरियोस् भनेर। र समग्र नेपाली जनता भन्दा पनि विशेष गरी जो सरकारलाई निकाय हुन्छ, परराष्ट्र मन्त्री, ज्ञान खेलकुद मन्त्रीलाई सकेसम्म चाँडोभन्दा चाँडो उनलाई विश्वकपको मैदानमा खेल्न सक्ने वातावरण यथाशक्य छिटो बनाउनको निमित्त तपाईँ दिन रात नभनिकन प्रयास गर्नुहोस्। यतिखेर जनताले साँच्चीकै राम्रो मान्नेछ।
हस्, यहाँले समय दिनु धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई धन्यवाद।